Sponsored by
Welhams College, Mid Baneshwar, Kathmandu.
VS Niketan School, aspiring for a bright future.
Lakshmi Steel, Nepal guaranteed number 1 quality.
Accuracy, balance, credibility, यो हो एबीसी टेलिभिजन। म प्रतिमा, कार्यक्रम हो hot news express. No break no ad, हामी ब्रेक लिँदैनौँ र समाचार दिन्छौँ तीव्र गतिमा निरन्तर। एबीसी समाचारको फरक र स्पेशल प्याकेज हो हट न्युज एक्सप्रेस। हरेक दिन साँझ 7 बजे हट न्युज एक्सप्रेसबाट तपाईले हाम्रो देशको तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आकलन गर्न सक्नुहुन्छ।
Hot News Express.
सुरु गरौं हट न्युजबाट। लैङ्गिक मैत्री संविधान महिला हिंसाको निदान भन्ने नाराका साथ आइतबार देशैभर विभिन्न कार्यक्रम गरी 105औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस मनाइएको छ। अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस सालिन्दा 8 मार्चमा विश्वभरि मनाउने गरिन्छ। दिवसको अवसरमा महिला तथा बालबालिका मन्त्रालय र राष्ट्रिय महिला आयोगको संयुक्त आयोजनामा काठमाडौँको भ्रिकुटी मण्डपबाट र्याली निकालिएको थियो। र्याली भ्रिकुटी मण्डप, भद्रकाली, शहीद गेट, सुनधारा, नयाँ सड़क हुँदै बसन्तपुर डबलीमा पुगेर सभामा परिणत भएको थियो। श्रमिक महिला दिवसको अवसरमा विभिन्न राजनीतिक दल सम्बद्ध महिला संगठन र गैर सरकारी संघ संस्थाहरूले पनि विभिन्न कार्यक्रमको आयोजना गरेका थिए। राजनीतिक पृष्ठभूमिबाट सुरु भए पनि पछिल्लो समय महिला अधिकार, महिला सशक्तिकरण र समानताका सवाल नै अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसका मुख्य एजेन्डा बन्न थालेका छन्। यो दिवस 1909 फेब्रुअरी 28 तारिखदेखि मनाउन थालिएको थियो। 105औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको पूर्व सन्ध्यामा संयुक्त विद्यार्थी संगठनले काठमाडौँको माइती घरमा दीप प्रज्वलन गरेको थियो। विद्यार्थीहरूले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा महिला हक अधिकारका लागि शहादत प्राप्त वीरांगनाहरूको सम्झना समेत गरेका थिए। प्रधानमन्त्री सुशील कोइरालाले नारीलाई सम्मानपूर्वक व्यवहार गर्ने संस्कृति विकास गर्न आवश्यक रहेको बताउनु भएको छ। 105औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसका अवसरमा शुभकामना दिँदै प्रधानमन्त्री कोइरालाले महिला विरुद्ध हुने हिंसा अन्त्य गर्न सरकारले शून्य सहनशीलता नीति अवलम्बन गर्दै महिला सशक्तिकरण गर्ने अभियानमा एकताबद्ध हुन आग्रह गर्नुभएको छ। उहाँले अधिकार सम्पन्न बनाएर समाजलाई आर्थिक र सामाजिक विकासमा विश्वका सम्पन्न र विकसित मुलुकका समकक्षमा पुर्याउन सबै सरकारी, गैर सरकारी, निजी क्षेत्र तथा नागरिक समाजलाई आआफ्नो स्थानबाट योगदान पुर्याउन समेत आह्वान गर्नुभएको छ। नयाँ संविधानमा महिलाका अधिकार सुरक्षित गरिने विश्वास दिलाउँदै प्रधानमन्त्री कोइरालाले अन्तर्राष्ट्रिय महासन्धिमा गरिएको प्रतिबद्धता अनुसार महिला केन्द्रित नीति, कानून, योजना, संरचना र कार्यक्रम तर्जुमा गरी उपलब्ध स्रोत तथा साधन प्रयोग गरी महिलाको जीवनस्तर सन्तुलित, समुन्नत र सुखी समाज निर्माण गर्न प्रयासरत रहेको बताउनु भएको छ। एकीकृत माओवादी नेतृत्वको 30 दलीय मोर्चाले 1.5 महिनादेखि बहिष्कार गर्दै आएको संसदीय समिति बैठकमा सहभागिता जनाउने निर्णय गरेको छ। 30 दलीय मोर्चाको आइतबार बिहान सिंहदरबारमा बसेको बैठकले संसदीय समितिका बैठकमा सहभागिता जनाउँदै जनताको पक्षमा वकालत गर्ने निर्णय गरेको हो। मोर्चा बैठकले हिजो सत्तारूढ दलसँग गरेको वार्तामा मोर्चाका तर्फबाट राखेका एजेन्डाबारे छलफल गर्दै त्यसमा सत्तारूढ दलहरू गम्भीर नरहेको ठहर समेत गरेको छ। वार्ताका लागि मोर्चा लचिलो भए पनि उसले आफ्नो अडा नछाडेको ठहर समेत गरेको छ। भोलिदेखि हुने वार्तामा मोर्चाले सहमतिका लागि लचिलो भई प्रस्तुत हुने निर्णय गरेका प्रवक्ता प्रेमबहादुर सिंहले जानकारी दिनुभयो। यसैगरी मोर्चाको आजको आइतबारको बैठकले बागलुङ क्षेत्र नम्बर 1 मा हुने संविधान सभा उपनिर्वाचनका लागि एकीकृत माओवादी प्रवक्ता दीनानाथ शर्मालाई सहयोग गर्ने निर्णय गरेको छ। शर्मालाई विजय गराउन मोर्चाले आफ्नो तर्फबाट सहयोग गर्ने निर्णय गरिएको प्रवक्ता सिंहले जानकारी दिनुभयो। एकीकृत नेकपा माओवादीका अध्यक्ष प्रचण्डले वार्तामा बस्ने मोर्चाको निर्णयलाई कंग्रेस एमाले खेलाँची ठाने परिणाम गम्भीर हुने चेतावनी दिनुभएको छ। 105औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसका अवसरमा अखिल नेपाल महिला संघ क्रान्तिकारी महिला विभागले केन्द्रीय कार्यालय पेरिस टाढामा आइतबार गरेको कार्यक्रममा प्रचण्डले विपक्षी मोर्चाको लचकतालाई हल्का फुल्का रूपले लिए परिणाम गम्भीर हुने चेतावनी दिनुभयो। प्रधानमन्त्री सुशील कोइरालाले सहमतिबाट निकास निकाल्ने र संविधान सभाबाट सहमतिका आधारमा संविधान जारी गर्ने आश्वासन दिएकाले आफूहरू वार्तामा आएको प्रचण्डको भनाइ छ। सत्तारूढ दल वार्ताबाट निकास निकाल्ने पक्षमा नरहेको आरोप लगाउँदै प्रचण्डले आफूहरूलाई वार्तामा अल्मल्याएर आन्दोलन भाँड्ने योजना अघि सारिएको हुन सक्ने बताउनुभयो। अध्यक्ष प्रचण्डले फागुन 30 गतेसम्म सहमति नभई फेरि आन्दोलनमा जाने स्पष्ट पार्नुभयो। फागुन 16 गतेको जनप्रदर्शनका कारण वार्ताको वातावरण बनेको भन्दै प्रचण्डले अर्को चरणको आन्दोलनले सत्तारूढ दलहरूलाई सहमतिका लागि बाध्य पार्ने दावी गर्नुभयो। विगतमा महिलाहरू चुलो चौको छाडेर जनयुद्धमा होमिएका कारण आन्दोलन सफल भएको भन्दै प्रचण्डले वर्तमान संक्रमणकाल तोड्न पनि महिलाहरू धैर्यका साथ अधिकार प्राप्तिको संघर्षमा डट्नुपर्ने बताउनुभयो। नेपाली कंग्रेसका उपसभापति रामचन्द्र पौडेलले 30 दलीय मोर्चालाई देश र जनताका हितमा हुने गरी वार्ता र संवादलाई सार्थक बनाउन आग्रह गर्नुभएको छ। नेपाल प्रेस युनियन रूपन्देहीले भैरहवामा गरेको पत्रकार सम्मेलनमा बोल्दै उपसभापति पौडेलले सबै दलको सहमतिमा छिटै संविधान जारी हुने दावी गर्नुभयो। जेठ 15 भित्रै सहमति आधारमा संविधान जारी गरिने उहाँको भनाइ छ। एकीकृत माओवादी र मधेसवादी दलको बहकाउले माघ 8मा संविधान जारी हुन नसकेको आरोप लगाउँदै उपसभापति पौडेलले दलहरूबीचको वार्ता सकारात्मक रहेको बताउँदै सहमतिबाटै संविधान जारी हुनेमा विश्वस्त रहन सबैलाई आग्रह गर्नुभयो। दलहरूले लोकतन्त्रलाई आत्मसात गर्न नसक्दा मुलुक संक्रमणकालमा फसेको पौडेलले बताउनुभयो। एकीकृत माओवादीले बागलुङ क्षेत्र नम्बर 1 बाट पार्टी प्रवक्ता दीननाथ शर्मालाई उम्मेद्वार बनाउने भएको छ। एकीकृत माओवादी स्थायी समिति सदस्य देवेन्द्र पौडेल सुनीले बागलुङ क्षेत्र नम्बर 1 मा हुने उपनिर्वाचनका लागि पार्टी प्रवक्ता शर्मालाई उम्मेद्वार बनाएको जानकारी दिनुभयो। पूर्व शिक्षा मन्त्री समेत रहनुभएका शर्मालाई पार्टीले उम्मेद्वार बनाउने निर्णयपछि बागलुङको चुनावी माहौलमा तरंग पैदा भएको छ। आगामी चैतमा हुने उपनिर्वाचनका लागि कंग्रेसले सुदीप खड्का सहित 11, एमाले 5 र राष्ट्रिय जनमोर्चाले 3 उम्मेद्वारको नाम सिफारिस गरेको छ। कानून तथा न्यायमन्त्री नरहरि आचार्यले संविधान सभाबाटै नयाँ संविधान जारी गरिने बताउनु भएको छ। बाँकेको नेपालगञ्जमा मध्यपश्चिम स्तरीय शान्ति सम्मेलनलाई सम्बोधन गर्दै मन्त्री आचार्यले पहिलो संविधान सभाले महत्वपूर्ण कामहरू गरिसकेकाले त्यसैमा टेकेर वर्तमान संविधान सभाले नै संविधान जारी गर्ने दावी गर्नुभयो। मन्त्री आचार्यले 1.5 महिनादेखि सत्तारूढ दल र विपक्षी मोर्चा बीचको संवादहीनता अन्त्य भएकाले संविधानका विवादित विषयमा वार्ता र संवाद सकारात्मक ढंगले अघि बढेको बताउनुभयो। द्वन्द्वकालमा अभिभावक गुमाएका बालबालिका समस्यामा परेकाले त्यस्ता अनाथहरूको सरकारले जिम्मा लिनुपर्ने उहाँको भनाइ छ। त्यसका लागि सरकारले काम थालिसके पनि ढुक्क हुने खालको परिणाम आउन नसकेको उहाँले स्वीकार गर्नुभयो। कार्यक्रममा मध्यपश्चिम क्षेत्रका 15 जिल्लाका शान्ति समिति पदाधिकारीहरूको उपस्थिति छ। नेपाली कंग्रेसका महामन्त्री कृष्ण प्रसाद सिटौलाले वर्तमान संविधान सभाले नयाँ संविधान जारी गरेर छाड्ने दावी गर्नुभएको छ। नेपाल महिला संघ झापा क्षेत्र नम्बर 3 ले आइतबार भद्रपुरमा आयोजना गरेको 105औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा नेतृत्व विकास प्रशिक्षण उद्घाटनमा बोल्दै महामन्त्री सिटौलाले यस्तो बताउनु भएको हो। उहाँले अहिलेको संविधान सभा सफल नहुने बताउँदै जनताका लागि संघीयता, गणतन्त्र र लोकतन्त्रमा आधारित संविधान जारी हुने ठोकुवा गर्नुभयो। उहाँले नेपालको संविधान सारा संसारकै प्रगतिशील संविधान भन्दा कम नहुने भन्दै महिला दलितलाई आरक्षणको व्यवस्था भएको संविधान निर्माण हुने बताउनुभयो। सिटौलाले महिलाहरू आरक्षण भन्दा पनि पुरुष सरह खुल्ला भएर प्रतिस्पर्धा गर्नुपर्ने बताउनुभयो। अब पालो हट रिपोर्टको।
Hot News Express.
आइतबार नेपालमा पनि विभिन्न कार्यक्रम गरी 105औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस मनाइएको छ। सडकमा र्यालीदेखि तारे होटेलमा गोष्ठी समेत गरिए, तर सडकमा श्रम गर्ने महिलालाई भने श्रमिक महिला दिवसले खासै छोएन।
Hot News Express.
हरेक वर्ष 8 मार्चमा अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस विश्वभर मनाउने गरिन्छ।
आइतबार नेपालमा पनि विभिन्न कार्यक्रम गरेर श्रमिक महिला दिवस मनाइएको छ। महिला तथा बालबालिका मन्त्रालय र राष्ट्रिय महिला आयोगले भृकुटी मण्डपबाट र्याली निकालेको थियो। त्यस्तै महिला अधिकारसँग सम्बन्धित विभिन्न संघ संगठनले पनि कार्यक्रम गरे। श्रमिक महिला दिवस श्रमिक महिलाको अधिकारका लागि मनाइने गरिएको भए पनि कार्यक्रमहरूमा अधिकारबाट वञ्चित श्रमिक महिलाहरूको उपस्थिति भने नगन्य मात्रामा रहेको थियो। अधिकारबाट वञ्चित श्रमिक महिलाहरू त आइतबार पनि श्रममै घोटिरहेका थिए। काम नगरे बेलुकी मुखमा माम नपर्ने अवस्था छ अधिकारबाट वञ्चित श्रमिक महिलाहरूको। श्रमिक महिला दिवस भएर के गर्नु, काम नगरे माम मात्र होइन, जागिरबाटै हात धुनुपर्छ। यही बाध्यताका कारण श्रमिक महिला दिवस भन्ने थाहा पाउँदा पाउँदै पनि काम गर्नु परेको टेम्पो चालक कुमारी रोक्काको भनाइ छ।
खै थाहा त अब अलिअलि थाहा भएर अघि गयो र्यालीमा होइन। महिला दिवस आज छुट्टी हो हुन चाहिँ अब र पनि अब बाध्यताले गर्दा काम त गर्नु परि नै हाल्छ होइन। बाध्यता भनौँ न होइन, अब छुट्टी बसेर मात्रै नि भएन नि त हामीलाई। अब एउटा बाध्यताले गर्दा चाहिँ हामीले यो लाइनमा आउनु परेको। हामी एकछिन गयौँ, गएर पनि पार्कमा गाडी राखेर अनि त्यस पछाडि 2-3 घन्टा त्यहाँ गएर अनि फेरि आफ्नै कामले गर्दाखेरि चाहिँ हामीहरू।
रोक्काको भन्दा फरक शैलीमा जीविकोपार्जन गर्दै आएकी गंगामाया राणालाई पनि श्रमिक महिला दिवसले छोएको छैन। दृष्टिविहीन राणा आइतबार पनि सुन्धरा स्थित सडकको पेटीमा गीत गाइरहेकी थिइन्। त्यसो त श्रमिक महिला दिवसबारे राणा पुरै बेखबर भने होइनन्, तर आफू जस्तो अपाङ्गता भएका महिलालाई कार्यक्रममा सहभागी नगराइने उनको आरोप छ।
त्यस्तो खासै थाहा त छैन है। नारी दिवस भनेर चाहिँ थाहा छ। जे होस् नारीहरूलाई जे होस् के अरे अब जहिले अब घरभित्रै मात्रै बस्नुपर्ने, अन्य अत्याचार के अरे अन्य अत्याचार हुन्छ। अनि त्यस्तो नहोस्, नारीहरूले पनि बाहिर स्वतन्त्र रूपमा हिँड्न पाओस्, डुल्न पाओस्, हिँड्न डुल्न पाओस् र नारीहरूले पनि के अरे आफूले चाहेको कुरा के अरे गर्न पाओस्, चाहेको ठाउँमा जान पाओस्।
महिला अधिकारको नाममा बहस गर्नेले पनि अपाङ्गता भएका महिलालाई विभेद गर्ने गरेको गुनासो छ गंगामायासँगै गीत गाउने अर्की दृष्टिविहीन महिलाको।
खास यो महिला दिवसको उसमा चाहिँ हामीले चाहिँ एउटा के चाहिँ एउटा हुनुपर्ने जस्तो लाग्छ भनेदेखि हामीलाई चाहिँ होइन, हुन त महिला अधिकार भनेर धेरै भाषण त गरिन्छ होइन, तर कस्तो भने अब पछाडि परेका महिला, अपाङ्ग महिला, विशेष गरी अपाङ्ग महिलाहरू अथवा नपढे निराक्षर महिलाहरू चाहिँ पछि परेर केही गर्न सकिरहेका छैनन् होइन। हुन त हामी नारी दिवस के के दिवस त मनाउँछौँ, तर त्यसको बावजुद हामीले त्यो मनाए अनुसार चाहिँ यो अपाङ्ग महिला अथवा यो निराक्षर महिलाहरूलाई चाहिँ यो सरकारले केही रोजगारको व्यवस्था गरिदिएको भएदेखि अपाङ्ग महिलाहरू अथवा अपाङ्गहरू भनौँ न यसरी सडक सडक भौतारिनु पर्दैन थियो होला।
यता श्रमिक महिला दिवसको बारेमा कुनै जानकारी नै नहुने महिलाको संख्या पनि कम छैन। सडक पेटीमा नाङ्लोमा पसल थापेर जीविकोपार्जन गर्दै आएकी शर्मिला बस्नेतलाई श्रमिक महिला दिवस के हो केही थाहा छैन रे। यता 80 पुग्न लाग्दा पनि बसी खान नपाएकी तिलमाया थापा पनि श्रमिक महिला दिवसबारे बेखबर छिन्।
2-3 हप्ता भयो, किन बस्नु भएको यसरी पसल थापेर?
अब के हो गर्नु त, अब बस्नु परिहाल्यो।
समान कामका लागि समान ज्याला श्रमिक महिला दिवसको भावना हो यो। र यही विषयमा अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा ठूला ठूला गोष्ठी र सेमिनार हुन्छन्, तर सडकमा रहेका श्रमिक महिला सधैँ सडकमै हुन्छन्। चर्को घाम होस् या दर्के झरी, ज्याला मजदुरी गरेर आफ्नो जीविकोपार्जन गर्दै आएका श्रमिक महिला हिजो जहाँ थिए आज पनि त्यही छन्। क्यामेरा पर्सन विपिन श्रीवास्तवका साथमा ABC reporter Sunisa Paudel, Kathmandu.
Hot News Express.
105औं श्रमिक महिला दिवसकै सन्दर्भमा थप छलफलका लागि न्युज सेन्टरमा एबीसी रिपोर्टर सुनिसा पौडेल हामीसँग हुनुहुन्छ। म उहाँलाई जोड्न चाहन्छु। सुनिसा।
हजुर प्रतिमाजी।
105औं महिला श्रमिक दिवस हामीले आज मनाएका छौँ एकदमै धुमधामका साथ। भनौँ न एनजिओ आइएनजिओहरूले विभिन्न तारे होटेलमा सडकमा र्याली निकाल्नेदेखि लिएर विभिन्न ठुल्ठुला प्रोग्रामहरू गरेका छन्, कार्यक्रमहरू भएका छन्। तर जुन तल्लो तबकाका महिलाहरू छन्, जुन श्रमिक महिलाहरू छन्, जसलाई कि डेली काम गर्नै पर्ने हुन्छ, अब दैनिक गुजाराको लागि पनि काम गर्नुपर्ने हुन्छ, उनीहरूलाई यो बारे जानकारी पनि छैन भनेपछि यो आइएनजिओले र त्यसै सम्बन्धी भनौँ न सरकारले पनि यो कागजी रूपमा मात्रै यो सीमित भएको छ जुन नाराहरू छन् श्रमिक महिला दिवसको, यसको कमजोरी के होला अनि यसलाई भनौँ न एउटा व्यवस्थित रूपमा मनाउनको लागि सबैलाई जानकारी प्राप्त होस् गर्नको लागि सम्बन्धित निकायले त्यसैगरी एनजिओ आइएनजिओहरूले के गर्नु पर्ला?
हजुर प्रतिमाजी, अघि भर्खरै रिपोर्टमा पनि हेऱ्यौँ हामीले, जति पनि ग्रास लेभलमा रहेका छन्, जुन महिलाहरू जुन तल्लो स्तरमा रहेका छन्, ती महिलाहरू समक्ष जुन आइएनजिओ एनजिओहरू र सरकारले गरेका विभिन्न महिला सम्बन्धी जागरुकता सम्बन्धी विभिन्न कार्यक्रमहरू गरेको छ। आज जति पनि कार्यक्रमहरू गरेका छन् त्यो कार्यक्रमहरूमा जुन वास्तविक रूपमा जुन श्रमिक महिलाहरू छन् ती महिलाहरूको उपस्थिति पनि हेर्दा एकदमै नगण्य मात्रामा रहेको देखिन्थ्यो। किनकि जबकि तिनी महिलाहरू नै जुन श्रमिकमा आफ्नो जीविकोपार्जन गरिरहेका महिलाहरू छन् ती महिलाहरूलाई के बिहान गरेपछि बेलुका आफ्नो छाक टार्नुपर्ने बाध्यता छ उनीहरूको। त्यस कारणले गर्दा पनि उनीहरू त्यसमा अलिकति पछाडि परेका हुन् कि जस्तो पनि देखिन्थ्यो। किनकि अब जुन संस्थाहरूले कार्यक्रमहरू आयोजना गरेको थियो त्यस महिलाहरू समक्ष अलिक लक्षित गरेर पुर्याउन नसकेको हो कि जुन अधिकार कर्मीहरू, जुन अधिकारका विषयमा जुन जानकार व्यक्तित्वहरू छ उनीहरूको माझमा मात्रै कार्यक्रमहरू सीमित गरिएको थियो कि भन्ने कुराहरू पनि विभिन्न कार्यक्रमहरूबाट नै स्पष्ट देखिएको छ प्रतिमाजी।
अनि यो कमजोरीलाई हटाउन के गर्नु पर्ला त सम्बन्धित निकायले? त्यसैगरी अब भनौँ न यस्तो कार्यक्रमहरूमा एकदमै बढेर चढेर भनौँ न आइएनजिओ एनजिओहरूको सहभागिता हुन्छ, के गर्नु पर्ला उनीहरूले?
जस्तो कि विभिन्न गैर सरकारी संस्था तथा सरकारले जति पनि कार्यक्रमहरू महिलाहरूलाई लक्षित गरेर जति पनि कार्यक्रमहरू आयोजना गर्दछन् ती कार्यक्रमहरू जुन महिलाहरू छन्, श्रमिक महिलाहरू छन्, तिनीहरू माझमा पुर्याउनका लागि वास्तविक श्रमिक को हुन्, वास्तविक श्रमिक महिलाहरू को हुन्, तिनीहरूलाई छनौट गरेर तिनीहरूको माझमा के कस्ता कार्यक्रमहरू लैजाँदा प्रभावकारी हुन्छ भन्ने कुराहरूको निकोल गरेर चाहिँ त्यस्ता कार्यक्रमहरू सञ्चालन गरिँदाको खण्डमा चाहिँ उपलब्धिपूर्ण देखिन्छ कि जस्तो लाग्छ प्रतिमाजी।
सोनिसाजी, अब जस्तै हामीले भन्यौँ नि यो श्रमिक दिवसको, महिला श्रमिक दिवसको जुन यो नारा छ लैङ्गिक समानता, त्यसै गरी अब भनौँ न हरेक तबकामा चाहिँ समानताको र हामी 51% महिलाहरूको सहभागिता चाहिँ भइसकेको छ भन्ने कुराहरू पनि आएका छन् र अब चाहिँ खुल्ला प्रतिस्पर्धामा पनि आउनुपर्छ भन्ने खालका जुन कुराहरू उठेका छन्, आज यहाँ अब रिपोर्टिङमा जानुभयो तपाईँ, के देख्नुभयो त, के भेट्नुभयो?
जस्तो कि प्रतिमाजी, जुन फिल्डमा जाँदा महिलाहरूसँग कुराकानी गर्दा जति पनि महिलाहरू छन्, कतिपय महिलाहरू जुन एउटा लेभल हो, जुन एउटा तह हुन्छ, त्यो तहभन्दा कतिपय महिलाहरू बाहिरै रहेको अवस्था पनि भेटियो। किनकि उनीहरू जुन श्रमिक महिला अधिकारको विषयमा पनि जानकार छैनन् महिलाहरू, तिनीहरूलाई श्रमिक महिला दिवस के हो भन्ने विषयमा पनि केही जानकारी नभएको कुराहरू पनि भेटियो। र उनीहरू चाहिँ कतिपय कुराहरूमा समानताका कुराहरू, खास समानता भनेको के हो, महिला अधिकार भनेको के हो भन्ने विषयमा पनि अझै अन्यलमा रहेको भेटिएको थियो प्रतिमाजी।
जानकारीका लागि धन्यवाद सोनिसाजी।
धन्यवाद प्रतिमाजी।
भर्खरै हामीले 105औं महिला श्रमिक दिवसको सन्दर्भमा रहेर सोनिसाजीसँग छलफल गर्यौं र अबको क्रममा हट न्युजमा ट्विट अफ the day.
नमस्कार, ट्विट अफ the डेमा स्वागत छ। म रविन्द्र। हामी हरेक दिन समसामयिक विषयमा गरिएका ट्विटहरूलाई ट्विट अफ the डेमा विशेष प्राथमिकताका साथ प्रसारण गर्ने गर्छौं। आजको ट्विट अफ the डेमा अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले व्यक्त गरेको विचार र टीका टिप्पणीलाई समावेश गरेका छौं।
समान कामका लागि समान ज्याला र महिला अधिकारका लागि सन् 1910 को मार्च 8 मा विश्वका केही समाजवादी महिलाहरूले संगठित रूपमा विभिन्न देशमा श्रमिक महिला दिवस मनाएको पाइन्छ।
त्यसयता प्रत्येक वर्ष मार्च 8 का दिनलाई अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसका रूपमा मनाइँदै आएको छ र केही दशक यता अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस विश्वको सबैजसो देशमा मनाइँदै आएको छ। आइतबार सामाजिक सञ्जालमा पनि श्रमिक महिला दिवसकै विषयले नै बढी स्थान पाएको देखिन्छ। अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसबारे सुबोध गौतमले ट्विटर मार्फत आफ्नो विचार व्यक्त गरेका छन्। शारीरिक र मानसिक रूपमा महिला पुरुषभन्दा कमजोर हुँदैनन् भन्ने वैज्ञानिक पुष्टिलाई आधार मानेर गुण र दोषका आधारमा व्यवहार गर्नुपर्छ आफ्नो विचार। आमाको नामबाट नागरिकता दिन नमान्नेहरूले नारी दिवसका अवसरमा शुभकामना दिनुको औचित्य नरहेको भन्दै रामचन्द्र पौडेल आफ्नो ट्विटर वालमा लेख्छन्, आमाको नामबाट नागरिकता दिने प्रस्तावको विरोध गर्ने नेताहरूले नारी दिवसका अवसरमा दिएका शुभकामनाहरू लज्जित हुँदै सुन्न बाध्य छौं। समानताको नारामै सीमित भएको भन्दै सावित्री घिमिरेले ट्वीट गरेकी छिन्, बहसमा अड्किएको समानताको हक व्यवहारमा उत्रिए, बोली व्यवहार बने, किन मनाउनु पर्थ्यो र दिवस। अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको उपलक्ष्यमा शुभकामना दिँदै एकीकृत माओवादीका नेता डाक्टर बाबुराम भट्टराई ट्वीट गर्छन्, 105औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसका उपलक्ष्यमा सम्पूर्ण श्रमिक महिला दिदी बहिनी तथा कमरेडहरूमा हार्दिक शुभकामना एवं क्रान्तिकारी अभिवादन। नारीको सम्मान गर्न समान आकाश जमिन र आदर चाहिएको भन्दै नारीत्वमै गर्व गरेर सविता थापा आफ्नो ट्विटर वालमा लेख्छिन्, समान आकाश समान जमिन समान आदर चाहिएको हो, नारी हुनुमै खुसी छौं। समानताका नाममा नारीत्व खोसेर पुरुष बनाऊ भनेको होइन। ओठे भक्ति नभई नारीलाई नेतृत्वमा समान पहुँच तथा सबै तह र तबकामा समान अवसर दिनुपर्ने भन्दै उर्मिला थपलिया ट्वीट गर्छिन्, नारी दिवसका दिनमा मात्रै ओठे भक्तिमा होइन, नेतृत्वमा पहुँच र आर्थिक समानता भयो भने महिला हिंसा कम हुन्छ र शुभकामना दिएको सार्थक रहन्छ। अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस कर्मकाण्डी मात्र भइरहेको भन्दै खगेन्द्र संग्रौला आफ्नो ट्विटर वालमा लेख्छन्, सालिन्दा बिदा दिइने दिवसहरू पितृको श्राद्ध जस्तै हुन्, नयाँ केही हुँदैन, केवल बिदा हुन्छ। आज जागिरे नारीलाई दिवस भयो, अरू नारीलाई के भयो? अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको उपलक्ष्यमा शुभकामना दिँदै अर्थमन्त्री डाक्टर रामशरण महत ट्वीट गर्छन्, महिला दिवसका अवसरमा राष्ट्रिय जीवनको हर क्षेत्रमा उनीहरूको क्षमता अभिवृद्धि होस् र अगुवाई र नेतृत्व गर्ने सफलता मिलोस्, यही शुभकामना। महिलामाथि हुने विभेद डरलाग्दो हुने भएकाले नै मधेसका महिला पछाडि परेको भन्दै दिपेन्द्र झा आफ्नो ट्विटर वालमा लेख्छन्, मधेसी समाज पछाडि पर्नुको मूल कारण हो महिलालाई बराबरीको हिस्सेदार, निर्णयकर्ता र नेतृत्वमा लान नसक्नु। महिला दिवसको शुभकामना। लिङ्गकै आधारमा महिलालाई हेप्नु राम्रो नभएको भन्दै नेपाली भाषा आफ्नो ट्विटर वालमा लेख्छिन्, प्रकृतिले छुट्टा छुट्टै जिम्मेवारी दिएको छ, त्यसैलाई आधार बनाएर महिला पुरुष बीचको फरक कुरा गरेर उडाउनु अतिरञ्जित भो। अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसका अवसरमा शुभकामना दिँदै राप्रपा नेपालका अध्यक्ष कमल थापा ट्वीट गर्छन्, महिला दिवसका अवसरमा सम्पूर्ण दिदी बहिनीहरूमा हार्दिक शुभकामना। अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसका उपलक्ष्यमा शुभकामना दिँदै संविधानविद नीलाम्बर आचार्य आफ्नो ट्विटर वालमा लेख्छन्, महिला दिवसको शुभकामना। महिला अधिकारको सम्मान होस्, विभेद नहोस्, समाज उन्नत, सभ्य र मानवीय बनोस्। महिलाको सम्मान जरुरी छ, खुसी घरका निम्ति पनि। नेपालमा महिला अधिकारको कुरा उठेको त लामै समय भइसक्यो, तर महिला अधिकारका कुरा अझै पनि कागज र नारामै सीमित भएको पाइन्छ। सरकारी स्तरमा गठन भएको राष्ट्रिय महिला आयोग आफैमा अधिकार सम्पन्न देखिँदैन भने गैर सरकारी संघ संस्था पनि कर्मकाण्डी मात्र भएको पाइन्छ। त्यसैले महिला अधिकार अहिलेसम्म स्थापित हुन नसकेको आभास भएको छ। महिला नारी मात्र होइनन्, आमा, दिदी र बहिनी पनि हुन्। त्यसैले आमा र दिदी बहिनीलाई अधिकार सम्पन्न बनाउने सवालमा सबै दाजुभाइ एकजुट हुनु आवश्यक छ।
ट्विट अफ the day अहिलेलाई यति नै। हामीलाई एबीसी डिबेटमा फलो गर्न सक्नुहुनेछ। साथै आफूलाई लागेका कुनै पनि समसामयिक विषयमा मेन्सन समेत गर्न सक्नुहुनेछ। हामी तपाईँले गरेको कुनै पनि उत्कृष्ट ट्विटलाई ट्विट अफ the डेमा प्रसारण गर्नेछौँ।
सत्तापक्ष दल नेकपा एमाले र नेपाली कंग्रेसले बहुमतीय प्रणालीमा संविधान निर्माण गर्ने प्रक्रिया थालेपछि संविधान सभा र व्यवस्थापिका संसद अन्तर्गतका समिति बैठक समेत बहिष्कार गरेको थियो 30 दलीय मोर्चाले। तर शनिबारदेखि सत्तापक्षलाई शंकाको सुविधा दिँदै औपचारिक वार्तामा बसेको मोर्चाले अब समितिका बैठक बहिष्कार नगर्ने निर्णय गरेको छ। आइतबार बसेको मोर्चा बैठकले आफूहरू सबैतिरबाट लचक बन्दै आए पनि वार्तामा सत्तापक्षीय दलहरू त्यति धेरै इच्छुक नभएको निष्कर्ष निकालेको छ।
Hot News Express.
गत माघ 5 गते संविधान निर्माणका विषयमा सत्तापक्षसँग सहमतिको अन्तिम चरणमा पुगेको भए पनि सत्तापक्षका केही नेताहरूले नचाहँदा सहमति भत्किएको निष्कर्ष छ तीस दलीय विपक्षी मोर्चाको। आफूहरू रिजर्भेसन सहित सहमतिमा आउन खोज्दा पनि रिजर्भेसनको शब्द नबुझ्ने सत्तापक्षीय दलका नेताको चरित्रका कारण सहमति भत्किएपछि पानी बारबारको अवस्थामा पुगेका दलहरू शनिबारबाट औपचारिक वार्ताको टेबलमा बसेका छन्। झन्डै 50 दिनसम्म विपक्षी मोर्चाले संविधान सभा र व्यवस्थापिका संसद अन्तर्गतका विभिन्न समितिको बैठक समेत बहिष्कार गर्यो। राजधानीमा फागुन 16 गते बृहत जनप्रदर्शन र जनसभा गरेको विपक्षी मोर्चासँग सत्तापक्षीय दलहरू पनि वार्ता गर्नै पर्ने अवस्थामा पुगे। अनेकौं चरणको अनौपचारिक वार्तापछि तीस दलीय मोर्चा र सरकारबीच शनिबारबाट औपचारिक रूपमा वार्ताको थालनी भयो। अब दुई पक्ष केही नजिक भएको महसुससम्म गरिएको छ। एमाले कंग्रेसले बहुमतीय दम्ब देखाएपछि अन्धकारमय बनेको नेपालको राजनीति शनिबारदेखि भने केही आशालाग्दो अवस्थामा पुगेको छ। आइतबार बसेको मोर्चा बैठकले संसदीय समितिमा अब भाग लिने निर्णय गरेपछि राजनीतिक तरलता केही सङ्लिएको हो कि जस्तो देखिएको छ। मोर्चाले अहिलेसम्म बहिष्कार गरेको सबै समितिमा सहभागिता जनाई जनताको पक्षमा काम गर्ने निर्णय गरेको छ।
र 30 दलीय मोर्चाको तर्फबाट हिजो भएको वार्तामा हामीले हाम्रो कुराहरू गम्भीरतापूर्वक राखेका छौँ। संस्थापन पक्ष नेपाली कङ्ग्रेस र नेकपा एमाले हामीले राखेका मुद्दाहरूमा उहाँहरूको तत्परता र आवश्यक लचकता हामीले र गम्भीरता हामीले पाएनौँ र उनीहरूलाई वार्तालाई परिणाममुखी औचित्यपूर्ण बनाउनका लागि गम्भीरतापूर्वक प्रस्तुत हुनका लागि हामी आग्रह गरेका छौँ।
डेढ महिना लामो संवादहीनतालाई तोड्दै सत्तापक्ष र विपक्षी मोर्चाबीच शनिबार वार्ता भयो। विपक्षी मोर्चाले दोस्रो चरणको आन्दोलनका कार्यक्रम घोषणा गर्न ढिलाइ गर्यो, तर वार्तालाई सत्तापक्षीय दलहरूले रणनीतिको रूपमा मात्र अख्तियार त गरेका होइनन् भन्ने आशंका पनि गरेको छ मोर्चाले। मोर्चाको आइतबारको बैठकले वार्तामा सत्तापक्षले गम्भीरता नदिएको ठहर समेत गरेको छ।
व्यवस्थापिका संसदका समितिहरूमा हामीले केही समय आन्दोलनको समयमा त्यहाँ नजाने निर्णय गरेका थियौँ। अब त्यहाँ गएर जनताको पक्षमा त्यहाँ गम्भीरतापूर्वक भएर समितिमा सहभागी भएर काम गर्ने भन्ने आज निर्णय गरेका छौँ।
हुन पनि शनिबारको वार्तामा एमाले अध्यक्ष खड्गप्रसाद शर्मा ओली बिरामी भएको भन्दै अनुपस्थित भए। जुनसुकै वार्तामा घण्टौं कुराएर अल्मलाउने अध्यक्ष ओली औपचारिक वार्तामा नआएपछि मोर्चाले आशंका बढाएको हो। सोमबार हुने वार्तामा थप लचक हुने निर्णयका साथ मोर्चाले समितिका सबै बैठक बहिष्कार गर्ने कार्यक्रमलाई अन्त्य गर्दै सहभागी हुने निर्णय गरेको हो। तर सत्तापक्षले वार्तालाई रणनीतिका रूपमा मात्रै बुझेर फेरि पनि बहुमतीय प्रक्रिया अघि बढाउन खोज्यो भने 26 गते दोस्रो चरणको आन्दोलन घोषणा गर्न बाध्य हुने मोर्चाले स्पष्ट पारेको छ। बाहिर सहमतिको कुरा गर्ने तर भित्रभित्रै बहुमतीय खेलमा लाग्ने हो भने फेरि पनि विमतिका रेखाहरू कोरिने स्पष्टै छ। यसकारण सत्तापक्ष र विपक्षी दलहरूले अब जनतालाई धेरै दुःख नदिने हो भने सहमति खोज्नुको विकल्प छैन। क्यामेरा पर्सन जेपी श्रेष्ठका साथमा ABC reporter Dilli Pandey, Kathmandu.
Hot News Express.
विज्ञापन रहित समाचारको स्पेशल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन र तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। हरेक साँझ 7 बजे गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी टेलिभिजन सँगै रहनुहोला। नमस्कार।
Sponsored by
Wilhelm's College, Mid Baneshwar, Kathmandu.
VS Niketan School, aspiring For a bright future.
Lakshmi Steel, नेपालमा guaranteed number 1 quality.